भगवान बुद्धको समयमा सुरु सुरुमा वर्षावास बस्ने चलन थिएन। भगवान बुद्ध चाहिँ वर्षावासको समयमा यताउता नगए तापनि भगवान बुद्धले चाहिँ के गर्नुभएको थियो त भन्दाखेरि सुरुमा 60 जना भन्तेहरूलाई, अरहन्त भन्तेहरूलाई चरत भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय इत्यादि तरिकाले उहाँले के आज्ञा गर्नुभएको थियो त भन्दा धेरै मान्छेहरूको हितको लागि, उहाँहरूलाई दुःखबाट मुक्त गराउनका लागि, सत्यको बाटो देखाउनका लागि तपाईहरू गाउँ गाउँमा गएर, नगर नगरमा गएर, विभिन्न राजधानीहरूमा गएर चाहिँ धर्म प्रचारमा लाग्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। तर समय बित्दै जाँदाखेरि के भयो त भन्दाखेरि भन्तेहरूको सङ्ख्याहरू पनि बढ्दै गयो। अनि अर्को कुरा चाहिँ के हो त भन्दा त्यो समयमा भगवान बुद्धको समयमा निगण्ठनाथ बुद्धको शासन पनि चलिरहेकै समय थियो र त्यो अवस्थामा निगण्ठनाथ बुद्धका श्रावकहरू जुन वर्षायामको समयमा उहाँहरू चाहिँ बाहिर निक्लिनुहुन्न थियो, उहाँहरू चाहिँ उग्र अभिहिंसावादीको रूपमा चाहिँ हामीले देख्न सकिन्छ। उहाँहरूले विशेष रूपमा सास फेर्दाखेरि पनि मास्क नलगाइकन सास नफेर्ने, बाटोमा हिँड्दा पनि मसिनो किरा फटेङ्ग्राहरू कुल्चिएला भनेर बडाल्दै हिँड्ने तपाईहरूले अझै पनि देख्न सक्नुहुन्छ। त्यस्तो किसिमको धारणा भएको व्यक्तिहरू त्यो समयमा पनि रहेको कारणले उहाँहरू चाहिँ वर्षावासको समयमा कतै पनि नगइकन आफ्नै आश्रममा बस्ने गर्नुहुन्थ्यो। तर भिक्षुहरू भन्तेहरू चाहिँ के गर्नुहुन्थ्यो त भन्दाखेरि धर्म प्रचारको कार्यमा लागिराख्नु भएको थियो। किन त भन्दा भगवान बुद्धले भिक्षुहरूलाई आज्ञा गर्नुभएको थियो। त्यसैले त्यो समयमा उहाँहरूको श्रावकहरू त्यसरी बसेको देखेर त्यस समयका उपासक उपासिकाहरूले भगवान बुद्धलाई विरोध गर्नुहुन्छ कि एउटा सुझावको रूपमा भगवान बुद्धका आई प्रश्न गर्नुहुन्छ कि भगवान शास्ता, यो समयमा अन्य श्रमणहरू आफ्नो आराममै बस्नुहुन्छ, तर तपाईको श्रावकहरू भने चारैतिर धर्म प्रचारको लागि आवत जावत गरिराख्नुहुन्छ। यो समय भनेको, यो वर्षावासको समय भनेको किरा फटेङ्ग्राहरू जमिनभित्रबाट बाहिर निक्लिने अवस्था हो। त्यस्तै गरी जुन ग्रीष्मकालमा गर्मी समयमा चाहिँ सबै ओइल्याएर मरेर गएको घाँसहरू फेरि उम्रिने अवस्था हो। त्यो अवस्थामा निगण्ठ श्रावकहरूले घाँसपातहरूलाई पनि एक जीवीको रूपमा चाहिँ हेर्ने गरेको कारणले त्यो घाँसलाई किल्चेर मार्नु पनि एउटा पाप हो भन्ने उनीहरूको धारणा रहेको थियो। त्यसैले उपासक उपासिकाहरूले के भन्नुहुन्छ त भन्दाखेरि निगण्ठनाथको श्रावकहरू भने यस्तो गर्नुहुन्छ, तर तपाईँको श्रावकहरू यसरी चारैतिर हिँड्दाखेरि चाहिँ प्राणीहरूको हत्या भयो, घाँसपातको विनाश भयो। त्यसैले यो कुरा गर्न, यो काम गर्न चाहिँ राम्रो होइन नि भनेर भगवान बुद्धलाई कुरा राख्नुहुन्छ। त्यसैले त्यो अवस्थामा भगवान बुद्धले पनि विचार गर्नुहुन्छ, ओहो मेरो श्रावक भिक्षुहरू मेरो कुरा मानेर म प्रति श्रद्धा जगाएर यसरी मेरो आज्ञाको पालन गर्दै धर्म प्रचारको लागि घाम पानी नभनिकन हिँडिरहेको छ। त्यसैले उनीहरूलाई पनि काय विवेकी चित्त विवेकी दिन एकदमै जरुरी छ। त्यसैले यो वर्षको 12 महिना हुन्छ, 12 महिनाबाट 3 महिना चाहिँ उहाँहरूलाई आफ्नो चित्त विवेकको लागि, काय विवेकको लागि चाहिँ छुट्याइदिनुपर्छ भनेर उहाँले सोचेर भगवान बुद्धले के नियम बनाउनु भयो त भन्दाखेरि अनुजानामि भिक्खवे वस्सानं उपगन्तुं भनेर उहाँले विनय नियम बनाउनु भयो। यो वर्षायामको समयमा तपाईहरू बिहारमै बसेर ध्यान भावनाको धर्मको अभ्यास गर्दै बस्नुहोस् भनेर चाहिँ उहाँले विनय नियम बनाउनु भयो। वर्षावासको सुरुवात भएको हामीले देख्न सक्छौँ। सुरु सुरुको अवस्थामा त्यसरी कठिन चीवर दान दिने चलन थिएन। वर्षावासको समयमा वर्षावास बस्यो, सकियो, पवारण गरिसकेपछि त्यो वर्षावास चाहिँ पूर्ण हुने गर्दथ्यो। तर समय बित्दै गएपछि भगवान बुद्धले एकदमै दुखित अवस्थाको चाहिँ सामना गर्नु पर्ने भयो, एकदमै नराम्रो किसिमको घटनाको चाहिँ सामना गर्नुपर्ने भयो। त्यो घटना चाहिँ कस्तो थियो त भन्दाखेरि एक समयमा पावा नुवरमा चाहिँ नगरमा चाहिँ 30 जना मार्गफललाभी भन्तेहरू बस्नुभएको थियो। मार्गफललाभी भन्तेहरू भनेको अरहन्त नभएका तर श्रोतापत्ति, सकृदागामी, अनागामी भएका भन्तेहरूलाई भनिन्छ। यस्ता भन्तेहरू 30 जना चाहिँ पावा नगरमा बसिराख्नु भएको थियो। उहाँहरूलाई चाहिँ यस्तो विचार आउँछ कि हामीले भगवान बुद्धको दर्शन गरेको धेरै समय भइसक्यो, उहाँलाई देख्न नपाएको, भेट्न नपाएको धेरै भइसक्यो, हामी कुनै दिन भगवान बुद्धको दर्शन गर्न जानुपर्छ भनेर सल्लाह गर्दाखेरि त्यसमध्ये एकजना भन्तेले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि यसरी एक दिन भगवान बुद्धलाई दर्शन गर्न जान्छौँ भन्नुभन्दा पनि हामी अहिले नै यो कार्यमा लाग्यौँ भनेदेखि चाहिँ सही हुन्छ। किन त यो राम्रो कार्य हो, यो राम्रो कार्यलाई हामीले पछाडि धकेल्यौँ भनेदेखि त्यो समय बित्दै जान्छ र त्यो बिर्सेर जान्छ, त्यो कुरा पुरा नहुन पनि सक्छ। त्यसैले यो कुरा चाहिँ हामी आजै पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले उठाउनुभयो। तर भगवान बुद्ध कहाँ हुनुहुन्थ्यो त भन्दाखेरि श्रावस्ती नगरको जेतवन विहारमा बसिराख्नु भएको थियो। पावा नगरबाट जेतवन विहारसम्म जानको लागि हप्ता दिनसम्म लाग्न सक्थ्यो। तर यसको कुनै पनि ज्ञान नभएको कारणले भन्तेहरूले चाहिँ के सोच्नुभयो त भन्दाखेरि यो वर्षावास सुरु हुनुभन्दा अगाडि नै हामी त्यहाँ पुगिहालिन्छ होला नि, हैन? त्यसैले हामी एकदमै छिटो गयौँ भनेदेखि कसो हामी भगवान बुद्धको दर्शन गरेर उहाँसँगै वर्षावास बस्न सकिन्छ नि भन्ने किसिमको धारणा भएको कारणले चाहिँ उहाँहरू के गर्नुभयो त त्यहाँबाट निस्किनुभयो। अब यसरी निस्किएर जाँदै गर्दाखेरि हप्ता दिन बित्यो, तर उहाँहरू चाहिँ श्रावस्तीमा पुग्न सक्नु भएन। श्रावस्ती नजिकैको साकेत भन्ने नगरमा उहाँहरू चाहिँ पुग्नुभयो। अब त्यहाँ पुगिसक्दाखेरि वर्षावास अधिष्ठान गर्ने समय आइसकेको थियो। त्यसैले उहाँहरू चाहिँ श्रावस्तीसम्म चाहिँ जानु सक्नु भएन। त्यसैले उहाँहरूले के विचार गर्नुभयो त भन्दाखेरि यही नगरमा चाहिँ हामी यो वर्षावास बस्नु पर्यो। यो वर्षावास 3 महिना यहाँ जसरी हुन्छ बिताइसकेपछि वर्षावास पवारण गरेर हामी श्रावस्तीमा जाउँ भगवान बुद्धलाई भेट्न। यसरी सबैजनाले यो निर्णय लिएर त्यहीँ वर्षावास अधिष्ठान गरेर चाहिँ बस्नुभयो। 3 महिना जसो तसो गरेर, हैन, अब नयाँ ठाउँमा उपासक उपासिकाहरू अहिले जस्तो हुनुहुन्न थियो, त्यसैले त्यो वर्षावासको अवधि चाहिँ राम्रो तरिकाले बिताउन नसके तापनि, सुखद तरिकाले बिताउन नसके तापनि उहाँहरूले जसोतसो चाहिँ त्यो बिताउन सक्नुभयो। यसरी बिताइसकेपछि 3 महिना पुरा भयो। उहाँहरू त्यसपछि वर्षावास पवारण गरेर फुकालेर उहाँहरू चाहिँ भगवान बुद्धको दर्शन गर्नका लागि श्रावस्तीतिर लाग्नुभयो। अब यो कठिन महिना भने तापनि, यो समयमा पानी पर्दैन भने तापनि यो जुनसुकै अवस्थामा पनि पानी पर्न सक्छ, हैन। हिजो अस्ति पनि पानी परेर हामीलाई धेरै नै धनजनको क्षति पुर्याएको थियो। त्यस्तै गरी त्यो समयमा जब भन्तेहरू 30 जना चाहिँ भगवान बुद्धको दर्शन गर्नका लागि निक्लिनु भएको थियो, उहाँहरू आधी बाटो पुग्दाखेरि नै एकदमै ठुलो पानी पर्यो, हैन। त्यो पानी परेको कारणले अब त्यो समयमा अहिले जस्तो छाताहरूको राम्रो व्यवस्था नभएको कारणले चाहिँ भन्तेहरू पूर्ण रूपमा भिज्नुभयो। अनि उहाँहरूसँग अतिरिक्त चिवर पनि थिएन। त्यो भिजेको कपडा चिवरलाई सुकाएर सुक्खा कपडा लगाएर भगवान बुद्धको दर्शन गर्न जान। तर उहाँहरू चाहिँ हिम्मत हार्नु भएन। चिवर भिजेको चिवर लगाएर उहाँहरू जसोतसो एकदमै कठिनाईको अनुभूति गर्दै उहाँहरू चाहिँ जेतवन विहारमा पुग्नुभयो। यसरी जेतवन विहारमा पुगेर भगवान बुद्धको अगाडि वन्दना गर्दै बस्नुभयो। यसरी भगवान बुद्धले ती 30 जना पावा नगरबाट आएका भन्तेहरूलाई देख्दाखेरि एकदमै उहाँको मनमा चाहिँ ठुलो महाकरुणा उत्पत्ति भयो। किन त भन्दाखेरि उहाँहरू चाहिँ वर्षायामको समयमा यो वर्षा पानी परिरहेको अवस्थामा पानीले भिजेर हिलो चिवरहरूमा लागेर हैन, जिउमा पनि चिवर हिलो लागेर उहाँहरू चाहिँ मेरो दर्शन गर्नका लागि आउनुभएको रहेछ भनेर उहाँले सोच्नुभयो। अनि त्यस्तै गरी उहाँको मनमा महाकरुणा उत्पन्न हुनको कारण के हो त भन्दाखेरि त्यसरी कोही पनि पानीमा भिज्दै कतै जाँदाखेरि के हुन्छ त भन्दाखेरि बिमारी पर्न पनि सक्छ हैन, ज्वरो इत्यादि आउन सक्छ, विभिन्न किसिमको रोग पीडाहरूले सताउनु पनि सक्छ। कतिपयलाई एकदमै त्यो चिसोले चाहिँ सताएर मान्छेहरूको मृत्यु हुने पनि हामीले देखेका छौँ। त्यसैले भगवान बुद्धले सोच्नुभयो कि यसरी मेरो श्रावकहरूले दुःख भोगेको चाहिँ राम्रो होइन हैन, उहाँहरू भिजेकै कपडा चिवर लगाएर चाहिँ मेरो दर्शन गर्न आउनुभएको छ, यो राम्रो कुरा होइन। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि उहाँहरू 30 जना जुन भन्तेहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ सामान्य परिवारबाट आएर भन्ते भएका होइनन्, प्रव्रजित भएका होइनन्। उहाँहरू चाहिँ को हो त भन्दाखेरि राजकुमारहरू हुन् हैन। राजगति त्यागेर अधिक सुख उपभोगी जीवनहरू त्यागेर चाहिँ उहाँहरू चाहिँ आएर म प्रति भएको श्रद्धाको कारणले चाहिँ हैन यो निर्वाण प्राप्त गर्ने उद्देश्यले चाहिँ उहाँहरू आएर प्रव्रजित भएकाहरू हुन्। त्यसैले उनीहरूको यो दुर्दशा देखेको कारणले भगवान बुद्धले चाहिँ आफ्नो मनमा एकदमै महाकरुणा चित्त जागृत गर्नुभयो। मैले कुनै अवस्थामा भिक्षुहरूलाई अतिरेक चीवर पनि प्रयोग गर्नका लागि अनुमति दिएको भएदेखि, आज्ञा दिएको भएदेखि आज यसरी चाहिँ भिजेको, हिलो लागेको, फोहोर भएको, च्यातिएको चिवर लगाएर मेरो समक्ष आउनु पर्ने थिएन। त्यसैले भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि वर्षावास बसेको स्थानमा कठिन दान अथवा अतिरेक चीवर दान गर्नुपर्छ भनेर चाहिँ उहाँले विनय नियम बनाउनु भयो हैन। यही विनय नियम चाहिँ के भयो त भन्दाखेरि महान कठिन चीवर दान हुन पुग्यो। भगवान बुद्धले वर्षावास सम्पन्न गरेका भन्तेहरूलाई कठिन चीवर दान दिनुपर्छ भन्नुभएकै कारणले आज हामी के गर्न सकेका छौँ त यसरी महान कठिन चीवर दान गर्न सकिरहेका छौँ हैन। अब त्यो अवस्थामा 30 जना भन्तेहरू हुनुहुन्थ्यो, तर 30 जनै भन्तेहरूलाई चाहिँ कठिन चीवर दान गर्नु भनेर चाहिँ उहाँले अनुमति दिनुभएको होइन, एउटा चीवर मात्रै दान गर्नुको लागि हैन, एउटा बिहारमा एउटा चीवर दान गर्नको लागि मात्रै उहाँले अनुमति दिनुभएको हो हैन। अब यो चीवर दान चाहिँ कसले दिन सक्छ त भन्दाखेरि भिक्षु भिक्षुणीहरूले दिन सकियो, श्रामणेरहरूले दिन सक्छ, उपासक उपासिका चाहेको खण्डमा देवी देवताहरूले पनि कठिन दान दिन सक्छ भनेर चाहिँ भगवान बुद्धले भन्नुभएको छ। त्यही अनुसार चाहिँ आज तपाईँहरू चाहिँ यसरी के गरिराख्नु भएको छ त कठिन दान दिन गइराख्नु भएको छ। दाताहरूले स्वेच्छाले नै हैन, कसैले भनेको भरमा कसैले भनेर चाहिँ यो कठिन दान गर्नु चाहिँ भएन, आफ्नै इच्छाले के गर्नु पर्यो त कठिन दान गर्नु पर्यो। आकाशबाट केही खसेको जस्तै। अब यहाँनिर तपाईँहरूले देख्नुहुन्छ परेवा छ हैन, यो परेवाले केही लिएर आकाशबाट उडिरहेको अवस्थामा हाम्रो अगाडि खस्दियो भनेदेखि त्यो हामीले भनेर खसेको हो होइन है, त्यो आफसे आफ खसेको हो नि त हैन, परेवाको मुखबाट अथवा उसको पन्जाबाट फुत्किएर खसेको हो। त्यस्तै गरी यो हामीले जुन कठिन दान गर्दैछौँ त्यो कठिन दान पनि त्यस्तै किसिमको हुनुपर्छ भनेर चाहिँ भगवान बुद्धले हामीलाई के गर्नुभएको छ त आज्ञा गर्नुभएको छ। किन त भन्दाखेरि हामीले कसैले भनेको कारणले, गौतम भन्तेले भन्नुभएको कारणले हो अथवा अरू कसैले भनेको कारणले हामीले यो पुण्य कार्य गर्दैछौँ भनेदेखि हामी कोहीबाट प्रेरित भएर नै यो काम गरिरहेका छौँ हैन।
त्यस्तो गर्दाखेरि हामीले यो पुण्य कार्यको जुन मुख्य सोच चाहिँ हामी हुन पुग्दैनौँ। त्यसैले योबाट हुने पुण्य त हुन्छ तर कम हुन्छ हैन। तपाईहरुले अभिधर्म अध्ययन गरेको खण्डमा तपाईहरुलाई थाहा भएकै कुराहरूलाई सोमनस सहगत ज्ञान सम्पयुक्त असंकारिक चित्त ससंकारिक चित्त भनेर छ नि हैन। यहाँनिर असंकारिक ससंकारिक भनेर दुईटा कुरा उल्लेख हुन्छ। एउटा प्रेरित भएर, अर्को चाहिँ प्रेरित नभइकन गर्ने चित्त हैन। हामी कोहीबाट प्रेरित भएर कुनै काम गर्छौँ भनेदेखि त्यसको फल कम हुन्छ भनेर चाहिँ धर्ममा उल्लेख हुन्छ। तर हामी आफ्नै विवेक बुद्धि लगाएर यो पुण्य कार्य गर्नुपर्छ, म गर्छु भनेर हामी गर्छौँ भनेदेखि त्योबाट पाउने पुण्य फल चाहिँ 100मा 100% हुन्छ भनेर चाहिँ धर्ममा हामीलाई भगवान बुद्धले सिकाउनु भएको छ। त्यसैले हामीले यो पुण्य कार्य गर्दाखेरि आफ्नै विवेक बुद्धि लगाएर कसैको प्रेरणा बाहेक नै यो पुण्य कार्य गर्न सक्यौँ भनेदेखि अझ राम्रो हुन्छ। त्यसैले त्यही ढङ्गले चाहिँ हामी अघिल्लो आउँदो कठिनहरू चाहिँ त्यसरी गर्नुपर्छ भन्ने पनि म तपाईहरूलाई यो अवस्थामा सुनाउन चाहेँ हैन। अब यसरी हामी कठिन पुण्य कार्य गर्दै जाँदाखेरि हामीले चाहिँ अघि मैले भने भगवान बुद्धले के गर्नुभएको थियो त, कठिन चीवर दान गर्नका लागि आज्ञा गर्नुभएको थियो भनेर चाहिँ भने हैन। अब यसरी यो कठिन चीवर दान गरिसकेपछि हैन योबाट फल चाहिँ के प्राप्त हुन्छ त हैन? योबाट केही न केही त फल प्राप्त त हुनै पर्यो हैन। होइन भनेदेखि अरू देशका उपासक उपासिकाहरू अथवा भन्तेहरूले चाहिँ यो कठिनलाई चाहिँ एकदमै उत्सवाकारले चाहिँ मनाउनका कारण के हो, त्यसको लागि पनि कुनै न कुनै कारण त हुनुपर्छ नि हैन। त्यसैले यो कुरा चाहिँ हामीले केबाट बुझ्न सकिन्छ त भन्दाखेरि भगवान बुद्धको समयमा घटित भएको नागित भन्तेको चरित्र कथाबाट चाहिँ हामीले बुझ्न सकिन्छ। एक समयमा भगवान बुद्ध चाहिँ अनुतत्व भन्ने ताल नजिकमा चाहिँ उहाँ 500 जना इर्दिवान भन्तेहरूसँग चाहिँ जानुभएको अवस्था थियो। अनि त्यो अवस्थामा भगवान बुद्धलाई यस्तो विचार आउँछ कि मेरा श्रावकहरू एकदमै श्रेष्ठ छन्, उत्तम छन् हैन, सबैजना 101 छन् हैन। उनीहरूले आफ्नो जीवनकालमा पारमी धर्म पुरा गरेर नै यस्तो किसिमको पदमा यस्तो निर्वाण बोध गरेर चाहिँ उहाँहरू चाहिँ बसिराख्नु भएको छ। त्यसैले मलाई चाहिँ यस्तो विचार आयो, उहाँहरूमध्ये कसले चाहिँ एकदमै सर्वश्रेष्ठ पुण्य गरेर आउनुभएको छ हैन, एकदमै विश्वास गर्न गाह्रो, एकदमै अचम्म किसिमको फल प्राप्त गरेको कुनै भन्ते हुनुहुन्छ भनेदेखि त्यस्तो भन्ते को हुनुहुन्छ भनेर मलाई जान्ने इच्छा जागृत भयो भनेर उहाँले चाहिँ त्यहाँ उपस्थित भएका 500 जना भन्तेहरूलाई आमन्त्रणा गर्दै उहाँले भन्नुहुन्छ कि भिक्षुहरू, तपाईँहरूमध्ये कसले चाहिँ यो बुद्ध शासनमा सबभन्दा ठुलो पुण्य कार्य गर्नुभएको छ भनेर चाहिँ प्रश्न गर्नुहुन्छ। त्यसरी प्रश्न गर्नुभएको अवस्थामा तीमध्ये हुनुभएका नागित भन्तेज्यू उठ्नु भएर भगवान बुद्धलाई वन्दना गर्दै भन्नुहुन्छ, भगवान शास्ता, मलाई लाग्छ मैले नै सबभन्दा ठुलो पुण्य काम चाहिँ गरेको छु हैन। मैले कुनै पनि जन्ममा दुर्गतिमा पतन हुनु परेको थिएन हैन। त्यस्तै गरी मैले विभिन्न किसिमको सुखको अनुभूति गरिसकेको छु हैन। मैले यो जीवनमा मात्रै नभएर मेरो प्रज्ञाद्वारा मेरो दिव्य चक्षुद्वारा मैले देखेको छु कि योभन्दा अघिल्लो जन्महरूमा मैले एकदमै सुखभोगी जीवन चाहिँ मैले बिताएको रहेछु। त्यसरी सुखभोगी जीवन बिताउँदै यो धार्मिक मार्गमा लागेर आज तपाईँको श्रावक भएर अरहन्त भन्तेहरूमध्ये एक हुनका लागि पनि मैले यो महान अवस्था चाहिँ के कारणले, कुन चाहिँ पुण्य गरेको कारणले प्राप्त गरे त भन्दा भगवान शास्ता, मैले विपस्सी भगवान बुद्धको समयमा उहाँ बन्धुवती नगरमा वर्षवास बसिराख्नु भएको अवस्थामा उहाँलाई कठिन चीवर दान गरेको कारणले चाहिँ यो मलाई प्राप्त भएको हो। त्यसैले उहाँले त्यो अवस्थामा भन्नुहुन्छ, कठिन दान दत्वान सङ्घे गुणवरुत्तमे इतोतिंसे महाकप्पे नाभिजानामि दुर्गतिं भनेर चाहिँ उहाँले भन्नुहुन्छ। यो कठिन दान गरेको कारणले चाहिँ उहाँले के के प्राप्त गर्नुभयो त हैन, तपाईहरूले पनि भविष्यमा गएर के के प्राप्त गर्न सक्नुहुन्छ त भन्दाखेरि उहाँले चाहिँ कठिन चीवर दान गरेको कारणले इतोतिंसे महाकप्पे नाभिजानामि दुर्गतिं हैन, उहाँले चाहिँ कल्प महाकल्प 30वटासम्म चाहिँ उहाँले के गर्नुभएको रहेछ त, कुनै पनि अवस्थामा दुर्गतिमा जन्म लिनु परेको रहेन रहेछ। उहाँको जन्म कहाँ कहाँ भएको रहेछ त? सुगतिमा भएको रहेछ। 6वटा दिव्य लोक भयो, मनुष्य लोक भयो, ब्रह्मलोक भयो, यिनीहरू के हो त? यी लोकहरू भनेको सुगति भयो हैन। यो सुगतिमै उहाँले चाहिँ जन्म लिनुभएको रहेछ, दुर्गतिमा उहाँलाई चाहिँ पतन हुन दिएको रहेन रहेछ। त्यस्तै गरी उहाँले चाहिँ भन्नुहुन्छ कि मैले हैन यो मनुष्य भएर जन्म लिएको अवस्थामा चक्रवर्ती राजा चाहिँ अनगिन्ती समयसम्म म भएको थिएँ हैन। चक्रवर्ती राजा यो मनुष्य लोकमा जन्म लिएका मनुष्यहरूमध्ये एकदमै सुखोपभोगी जीवन बिताउन सक्ने, एकदमै बलवान, शक्तिमान, रूप शोभाले युक्त भएको व्यक्तिलाई चाहिँ जनाइन्छ हैन। त्यस्तो व्यक्ति भएर पनि अनगिन्ती जन्म चाहिँ उहाँले बिताउन सक्नु भएको रहेछ। भनेपछि यो कठिन दान दिँदाखेरि हामीले के के प्राप्त गर्न सकिने रहेछ त? सुगतिमा जन्म लिन सकिने रहेछ, दुर्गतिबाट मुक्त हुने भइयो हैन त। अब आज तपाईहरू यसरी यो धर्म उपदेश सुनिराख्नु भएको छ। यो तपाईहरू धर्म उपदेश सुनिएका उपासक उपासिकाहरूको मनमा आज भन्तेले उपदेश दिनुभयो, म घरमा गएर नराम्रो काम गर्छु हैन इत्यादि, तपाईहरूले अब हैन यस दुर्गतिमा पतन हुने किसिमको ठुल्ठुलो काम गर्छु भनेर तपाईहरूले विचार गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि हैन। किन त भन्दाखेरि तपाईहरू धार्मिक मार्गमा लागि परिराख्नु भएको छ। त्यसैले यो कठिन दानले चाहिँ हामीलाई कस्तो मार्ग निर्देशन गर्छ त भन्दाखेरि हाम्रो मनमा धर्ममै अड्काएर अल्झाएर हामीलाई धार्मिक रूपमा हैन, हामीबाट सानोतिनो गल्ती हुन पुग्छ, सानोतिनो पापहरू पनि हुन पुग्छ, तर ठुल्ठुलो गल्ती गरेर हामीलाई दुर्गतिमा पतन हुने किसिमको दुर्दशामा पुग्नका लागि चाहिँ हामीलाई यो कठिनले दिँदैन, यो कठिन पुण्य कार्यले दिँदैन। त्यसले चाहिँ हामीलाई के गर्छ त? बचाइदिन्छ हैन। तपाईहरूको बच्चाहरू कुनै नराम्रो काम गर्दैछ भनेदेखि, कसैको चोरी गर्दैछ अथवा कसैले हिर्काउँदैछ भनेदेखि त्यो बालकलाई तपाईँले हिर्काउ भन्नुहुन्छ कि त्यसो गर्नु हुँदैन भन्नुहुन्छ? त्यसो गर्नु हुँदैन भनेर भन्नुहुन्छ नि हैन। त्यस्तै गरी यो हामीले गरेको महान पुण्य कार्यले चाहिँ हामीले के गरिदिन्छ त भन्दाखेरि नराम्रो काम गर्न जाँदाखेरि यो काम गर्नु हुँदैन, यसको विपाक एकदमै नराम्रो हुन्छ, दुर्गतिमा पतन भएपछि फेरि मनुष्य भएर जन्म लिन एकदमै कठिन हुन्छ भन्ने कुरा चाहिँ दिमागमा के गराइदिन्छ त? आफसे आफ उत्पन्न गराएर हामीलाई चाहिँ त्यो दुर्गतिमा पतन हुनबाट चाहिँ मुक्त गराएर हामीलाई यो दान धर्म इत्यादि काम नै गर्ने तर्फ चाहिँ लगाइदिन्छ। त्यसैले नागित भन्ते उहाँ 30 कल्पसम्म हैन, 30 कल्प भनेको एकदमै लामो समय हो। अब तपाईहरूलाई थाहा छ कि छैन, यो मान्छेहरूको अहिले हाम्रो आयु चाहिँ घट्दो क्रममा छ। भगवान बुद्धको समयमा 120 थियो भनेदेखि अहिले 70-80 चाहिँ सीमा भइसकेको छ। यो आयु चाहिँ घट्दै घट्दै 10 वर्षमा सीमित हुन्छ। अनि फेरि 10 वर्षदेखि फेरि मान्छेहरू राम्रो कुशल कर्म गर्दै जाँदाखेरि उनीहरूको आयु चाहिँ असङ्ख्यसम्म चाहिँ बढ्दै जाने गर्छ। यसरी 10देखि असङ्ख्यसम्म, असङ्ख्यदेखि 10सम्मको अवधिलाई चाहिँ एउटा अन्तर्कल्प भनेर चाहिँ भनिन्छ। यो अन्तर्कल्प लाई चाहिँ 64ले गुणा गर्दाखेरि असङ्ख्य कल्प हुन आउँछ। त्यसलाई पनि 4ले गुणा गरेको अवस्थामा मात्रै के हुन आउँछ त?
महाकल्प हुन आउँछ। त्यस्तो महाकल्प 30 वटा चाहिँ नागेत भन्तेले के गर्नुभएको रहेछ त? दुर्गतिमा पतन हुनबाट उहाँ बच्नु भएको रहेछ। दुर्गतिमा पतन भएर उहाँले दुःख पाउनु भएको रहेछ, हैन। त्यस्तो किसिमको महान पुण्य कार्य चाहिँ आज हामी आजको दिनमा चाहिँ के गर्दैछौँ त? गर्दैछौँ। अनि त्यस्तै गरी अब अर्को तरिकाले अर्को आनिशंसहरूको, यो त एकदमै माथिल्लो तल्लाको आनिशंसहरू भयो, हैन। अर्को सामान्य तहको आनिशंसहरूको बारेमा भन्नुपर्दाखेरि तपाईहरूले चाहिँ यसरी कठिन दान दिनु सक्नुभएको अवस्थामा तपाईहरू कतै यात्रा गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरूलाई कहिले पनि आपद विपद आइपर्दैन है। यो कुरा चाहिँ याद गरेर राख्नुहोस्, हैन। तपाईहरू कतै यात्रा गर्दै हुनुहुन्छ भनेदेखि चारधाम होस् अथवा कुनै टाढा जाँदै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईहरूलाई बाधा विघ्न बाधा हुँदैन। त्यस्तै गरी तपाईहरूले कुनै काम गर्दै हुनुहुन्छ भनेदेखि त्यो काममा पनि रुकावट हुँदैन। त्यस्तै गरी हामीलाई अहिले नेपालीहरूलाई भएको धेरै समस्या चाहिँ के रहेछ त भन्दाखेरि ग्यास्ट्रिक हुने, हैन। त्यसले ग्यासले सताउने अवस्था छ, खाना अपच्य भएर यस्तो रोगबाट पनि मुक्त भएर चाहिँ बस्न सकिन्छ भन्ने कुरा पनि उल्लेख हुन्छ। अनि त्यस्तै गरी हामीले एकदमै दुःख कष्ट गरेर कमाएको धन सम्पत्ति चाहिँ त्यतिकै नाश हुँदैन, हैन। विभिन्न स्वाभाविक विपत्तिबाट पनि हामीले कमाएको धन सम्पत्तिहरू सुरक्षित रहिरहन्छ। त्यस्तै गरी चोर डकैतीहरूबाट पनि के हुने गर्छ त? हाम्रो धन सम्पत्ति कसैले पनि लुटेर लान सक्दैन, हैन। अब भूमिकम्प आएकै अवस्थामा आफ्नो घर चाहिँ सुरक्षित भइरहेको छ, तर पल्लो घर चाहिँ के भएको छ त? भत्किएको अवस्था तपाईहरूले देख्न सक्नुहुन्छ। त्यो अनुसार पनि तपाईहरूले के सोच्न सक्नुहुन्छ त भन्दाखेरि मैले पहिलो जन्ममा राम्रो पुण्य कर्म गरेको थिएँ होला, ठुल्ठुलो कठिन पुण्य कार्य जस्तो पुण्य कार्य चाहिँ मैले गरेको थिएँ होला भनेर चाहिँ तपाईहरूले चाहिँ सोच्न सक्नुपर्छ। यसरी यो कठिन दानको चाहिँ महत्त्व एकदमै के छ त? धेरैभन्दा धेरै रहेको छ। अब भन्तेहरूले पाउने आनिशंस त भन्तेहरूलाई थाहा छँदैछ, भन्तेहरूलाई त्यसैले सुनाइराख्नुपर्ने आवश्यकता रहेन, हैन। त्यसैले अब दाता उपासक उपासिकाहरूले थाहा पाउने पर्ने कुराहरू चाहिँ यति नै हो भनेर चाहिँ म भन्न चाहेँ। अरू पनि अब अरू कठिनको अवस्थामा अरू भन्तेहरूबाट पनि तपाईहरूले चाहिँ सुन्न सक्नुहुन्छ। त्यसैले आज यो श्रीघ विहारमा चाहिँ तपाईहरू यसरी उपस्थित भएर श्रद्धेय गौतम भन्ते महास्थविरज्यूको निर्देशनमा, हैन, उहाँको मार्गो उपदेशकत्वमा तपाईहरूले यस्तो महान पुण्य कार्य चाहिँ गर्दै हुनुहुन्छ। त्यसैले तपाईहरू एकदमै खुसी हुनुहोस्। अनि यो आजको कठिन दाताहरूमा चाहिँ अरू बेला चाहिँ प्रायःजसो नेवार समुदायका उपासक उपासिकाहरू धेरै सामेल हुनुहुन्थ्यो भनेदेखि यो पालि चाहिँ हाम्रा उपासक उपासिकाहरूले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि मगर समुदायका उपासक उपासिकाहरूलाई पनि यो कठिन दानमा सहभागी गराउनुपर्छ। उहाँहरूलाई पनि हामीले सिकेको जानेको धर्मको कुराहरू चाहिँ सिकाउनुपर्छ। उहाँहरूले पनि अघिल्लो पुस्ताहरूलाई चाहिँ यस्तै कुरा सिकाएर यो थेरवाद बुद्ध धर्मलाई चाहिँ अगाडि बढाउने छन् भन्ने हिसाबले चाहिँ यहाँ श्रीघ विहारका उपासक उपासिकाहरूले मगर समुदायका उपासक उपासिकाहरूको साथमा यसरी चाहिँ कठिन दान गर्नु भएको देखेर मलाई एकदमै खुसीको अनुभूति भइरहेको छ। हाम्रा उपासक उपासिकाहरूले भन्तेहरूलाई कुनै पनि जात विभेद नगरिकन सबैजनाले एउटै रूपले चाहिँ उहाँहरूले चतुप्रत्ययले चाहिँ उपस्थान गरिराख्नु नै हुन्छ। त्यस्तै गरी हाम्रा उपासक उपासिकाहरूलाई पनि यो धर्मको मार्गमा यसरी बढ्नुपर्छ है भनेर उहाँहरूले चाहिँ आजको दिनमा पनि यसरी आदर्शको रूपमा चाहिँ उहाँहरू अग्रसर भएर यसरी अगाडि बढ्नु भएको छ। त्यसैले आजको दिनमा यो कठिन दाता हुने सबै दाता परिवारहरूलाई पनि सशक्त दीर्घायु कामना गर्दै त्यस्तै गरी गौतम भन्तेज्यूलाई साधुवाद दिँदै मेरो धर्म उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलम।